हाई नमस्ते सम्पूर्ण मेरा साथीहरू, सधैँ चाहिँ भिडियो ल्याउने क्रममा आज पनि म आइसकेको छु तपाईँहरूकै साथी दिपेश सुनवार र तपाईँहरूकै च्यानल दिपेश सुनवारमा। र के हुनुहुन्छ, कस्तो हुनुहुन्छ साथीहरू? 450 पुगिसकेको छ सङ्क्रमितहरू पनि। महामारीले एकदमै ठुलो, एकदमै बृहत रूप लिन थालिसकेको छ नेपालमा पनि। र आज चाहिँ तपाईँहरूलाई अलिकति यो टपिकभन्दा बाहिर गएर यो म्युजिक सुनाउन गइरहेको छु। र यो चाहिँ मैले भने जस्तै सुनवार गीतको लागि तयार गरेको म्युजिक हो। र योभन्दा अगाडि पनि एउटा अलि फास्ट बिटमा गरेको थियो, त्यो चाहिँ अलि सुइटेबल भएन भन्ने चाहिँ भएर चाहिँ मैले यस्तो बिट बनाएको छु। सुन्नुहोस् कस्तो हुन्छ, हेर्नुहोस् र प्रतिक्रिया दिनुहोला साथीहरू, कुन चाहिँ ठिक हुन्छ है त। ल अर्को चाहिँ सुनाउन चाहन्छु है, फेरि अर्को चाहिँ सुनाउन चाहन्छु, कस्तो भएको छ हेर्नुहोस्। कुन चाहिँ ठिक लाग्यो प्रतिक्रिया दिनुहोला। र यसमा चाहिँ कस्तो गीत बनाउँदा ठिक हुन्छ। र साथीहरू मैले बनाएको म्युजिक पनि तपाईँहरूलाई सुनाइहालेँ, कुन चाहिँ मनपर्छ यसो प्रतिक्रिया दिनुहोला। लाइक सेयर कमेन्ट र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला त्यो रातो बटनमा गएर साथीहरू। र नोटिफिकेसन बेल पनि ट्याङ्ग बजाइदिनु होला। त्यो बजाउनु भयो भने के हुन्छ भने मैले नयाँ नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँहरूको पनि नोटिफिकेसन जान्छ र तपाईँहरूले मेरो च्यानल को भिडियो हेर्न पाउनुहुन्छ साथीहरू। र यसरी नै बित्दैछ दिनहरू। र जुन हिजो मैले चिलको मासु खायो भनेको थिएँ, त्यो मासु खाइरहेको चाहिँ तपाईँहरूलाई आज देखाउन चाहन्छु। र यस्तै छ। ओ बान्द्रे दाइ, चिलको मासु खायो क्या यसले? हँ? होइन नि, यसले भने उ यसले क्या चिलको मिठो रहेछ भने सोध्नु न। न्यु खोत लाग्यो फेरि।
मजा स्वादले खान्छ है। मसला ससला नै हाल्छ कि यसले त्यसै त्यही आग?
मिर्ची मसला, मिट मसला, रिमिक्स।
ए
अनि कोरोना मार्नलाई फेरि बन्द।
बन्द?
कोरोना भाइरसलाई मार्न पऱ्यो नि, बन्द हाल्नु पऱ्यो नि।
ए बन्द हाल्यो भने मर्छ अरे। ल देख्न सक्नुहुन्छ साथीहरू।
3 लाख कति पुगेछ हौ मरिएको जनसङ्ख्या।
अँ मरिसक्यो नि। ल मजाले चिलको मासु खाइरहेको अवस्था हो साथीहरू। र यसरी नै बित्दैछ दिनहरू। र एउटा तपाईँहरूलाई सेक्रेट कुरा भन्न चाहन्छु। र धेरै दिन अघिदेखि यहाँ एउटा मान्छे चाहिँ यस्तै उभिएर त्यो एउटा सेतो घर छ त्यहाँ देख्न सक्नुहुन्छ। र साइडमा ऊ त्यहाँ सेतो घर देख्नुभयो होला, ऊ त्यहाँ चाहिँ आएर जहिले उभिरहेको हुन्थ्यो र त्यो सेतो घरलाई हेरिरहेको हुने रहेछ। त्यो घरको धनी चाहिँ त्यो घरमा बस्दैन रहेछ सायद, यसको दुईवटा घर छ अरे भन्ने सुने। र त्यहाँ जहिले आएर उभिएर हेरिराख्ने। र हिजो आज चाहिँ यो लकडाउन भएर त्यो घरमा आएर बसेको रहेछ। र त्यो मान्छे 3-4 महिना भइसक्यो आएर हेरेर बस्ने। आज चाहिँ त्यो जुन घरधनीले देखेछ अनि पुरा ढुङ्गाले हान्दैछ क्या। त्यहाँ उभिएर हेरेर बस्यो भने झन्डै 3-4 घन्टै बिहानदेखि आएर त्यहाँ हेरेर टोलाएर बस्थ्यो कि। यहाँ हाम्रो बुवाहरूले पनि सोद्धाखेरि यो घर चाहिँ मेरो हो भनेर भन्दै थियो अरे। अलिक मेन्टली हो कि के हो त्यो मान्छे। अनि त्यस्तै भएको कारणले चाहिँ अनि आज चाहिँ त्यो घरधनीले चाहिँ माथिबाट ढुङ्गा हान्दैछ क्या। अनि उल्टो त्यही मान्छेले चाहिँ पुलिसलाई फोन गरेर बोलाएछ क्या। अनि पछि त्यहाँ डिस्कस परिरहेको छ त्यो। अनि मैले यसो देखेर क्लिप ल्याएको थिएँ, हेर्नु होला साथीहरू, यो मान्छे हो है। पिटाउनु ल्यायो क्या पुलिसलाई?
त्यो आफैले बोलाएर भोटेले।
भोटे आफैले बोलायो अरे?
अँ, त्यो मोटेले तिनचोटि फोन गरेर नि आएको
ए
मान्छे सबैलाई। त्यो मान्छे छ
हान्छ कि लौरोले हान्छ कि अनि हान्दैन त?
जिल्ला बनाइदिए।
यस्तै छ साथीहरू, दिनहरू यसरी नै बित्दैछ र तपाईँहरूको पनि राम्रैसँग बित्यो भन्ने आशा गर्दछु। र यतिन्जेल यो भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। आगामी दिनमा योभन्दा अझै राम्रो भिडियोहरू म ल्याउने नै छु। आजको लागि चाहिँ बिदा माग्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई। अर्को भिडियोमा फेरि भेटौँला साथीहरू।